साथीहरू नमस्ते यहाँहरू सबैलाई है। स्पेसल्ली 3-4 दिनको पानीले चाहिँ निकै बिजोग बनाएको छ साथीहरू देशैभरि है। धेरै धनजनको क्षति भएको छ साथीहरू। अनि पहाडी क्षेत्रमा पनि अत्यधिक पानी परेको कारणले गर्दा होइन, तराई क्षेत्र पुरै डुबान भएको छ है। पहाडी क्षेत्रमा पनि त्यस्तै बाढी पहिरो होइन, अनि तराई क्षेत्रमा चाहिँ डुबान है। अनि त्यो हिसाबले गर्दा साह्रै समस्या भइरहेको छ साथीहरू है। अनि अहिले चाहिँ हामी एउटा सानो मिटिङ थियो है, त्यहाँ मिटिङ एटेन्ड गर्न जानुपर्ने थियो होइन। अब गाडी निक्लिन सकेन है। अनि मेरो बाइकमा गएको है, मेरो बाइक अब फेरि फर्केर त आउनु पर्यो, फर्केर आउँदा अफिस छिर्न सकेन बाइक है। त्यो कारणले गर्दा चाहिँ कस्तो तर्स्यो यार माछालाई, कस्तो डरलाग्दो कुकुर के, छाला रौँ बेगारको कुकुर के, कस्तो टेन्सन गराएर ठुक्क मलाई पनि डर त लागिराखेको रहेछ क्या। किनभने अब राति छ होइन, के हो त्यो भूत जस्तो क्या। अनि त्यही हिसाबले गर्दा म पानीमै हिँडिरहेको छु साथीहरू, यो पोजिसनमा छु होइन। अब गाडी साडीहरू पनि डुबान होला जस्तो छ है। अब गएर बाहिर निकाल्छु अलिकति उच्च भागमा होइन। त्यही भएर मलाई बाइक लानु मनै थिएन क्या अघि। अब के गर्नु, आफूभन्दा सिनियरले लुतेर बाइक निकाल भनेपछि मैले निकाल्नै पऱ्यो होइन। अब एकैछिनमा पुऱ्याएर त चाहिँ फर्किहाल्ने त भन्ने कुरो भएको थियो। अब फेरि त्यहाँ पुगेपछि बस पो भन्ने कुरो भयो क्या। अब अर्डर is order होइन, अब बसियो होइन। आफूभन्दा सिनियरले भन्नुभएपछि नबस के हो मा, आफ्नो छायादेखि आफै डर लागिरहेछ। ठुक्क माछालाई आफूलाई टेन्सन लाग्छ यस्तो सम्झिँदा त। अनि नेपालभरि नै धेरैजना दाजुभाइ दिदीहरू अलपत्र अवस्थामा है, धेरैले धनजनको क्षति बेहोर्नु परेको छ साथीहरू है। किनभने यो 4-5 दिनको बाढी पानीले गर्दा होइन, बाढी पहिरो अत्यधिक भइराखेको छ है देशैभरि। काठमाडौँ उपत्यकामा मात्र 25 एभबले चाहिँ ज्यान गुमाउनु भएको छ अरे भन्ने कुरा सुनिएको छ होइन। अब त्यो हिसाबले गर्दा आया एकदमै समस्या भइरहेको चाहिँ लगभग 9:30 भइसक्यो है। अनि यो अवस्थामा चाहिँ म यसरी हिँडिरहेको छु साथीहरू। धन्न विद्युतले चाहिँ लाइन दिइराखेको छ, यो विद्युतै नभएको समस्या भने यसलाई हेर्नु, सुनसरी खोलाको पानी चाहिँ यसरी बाहिर नै निक्लिराखेको छ। ल हेर्नुहोस्, आमामा सुनसरी खोलाको पानी हेर्नुहोस् त डुबेर। ए मेरो यो छ साथीहरू है। अब तपाईँहरू यो बाढी पहिरो सकभर मैले चाहिँ के देखेको भने यो बाढी पहिरो जाने ठाउँ है, खोलाको भागमा चाहिँ कहिल्यै पनि घरहरू नबनाउनुहोस् भन्न चाहन्छु है। धेरैले आफ्नो धनजनको क्षति बेहोर्नु परेको छ साथीहरू है। अब हुन त मेरो पनि त्यस्तै ठाउँमा छ, मलाई बेला बेला पिरै लाग्छ होइन, तर पनि अलिकति सचेत भएको जस्तो होइन। उहिलेको भनाइ छ नि त, तुलबारे फुल जोगिन्छ होइन, त्यो हिसाबमा लाग्नु नै पर्ने रहेछ है। प्रकृतिसँग कसैले केही गर्दा पनि सकिँदैन साथीहरू है। अत्यन्तै समस्या भइरहेछ, डर पनि लागिरहेछ साथीहरू। यसरी सर चाहिँ फेरि अघि जानुभयो, म चाहिँ त्यो बाइक लानु नसकेको कारणले गर्दा चाहिँ म बाइक पर पुऱ्याएर म फर्किँदैछु आफ्नो अफिसतिर है। अब किनभने अफिस त फर्किनै पऱ्यो। अब ल हेर्नुहोस्, यहाँबाट सुरु हुन्छ साथीहरू। ऊ कस्तो डरमा त है। ल हेर्नुहोस् त, सुरु भयो साथीहरू। यहाँबाट चाहिँ आमामा कत्रो भ्याएको त। ए सुरु भयो, ल हेर्नुहोस् है। ए यसले गर्दा चाहिँ मैले बाइक लानु सकिनँ साथीहरू। ए आमामा यस्तोमा म बाइक लानु सक्छु त? ल हेर्नुहोस् न कति डुबान छ, यत्रो डुबान भइसक्यो। ल हेर्नुहोस् है, यता समथर ठाउँमा चाहिँ साथीहरू तपाईँहरूले कहिले पनि एउटै लेभल छ भन्ने हिसाबले नहिँड्नुहोस् है।
यो यतापट्टि धेरै डोजरले खनेको छ साथीहरू, यो साइड चाहिँ, यो साइड धेरै डोजरले खनेको छ है। म चाहिँ अन्दाजले बिचमा हिँडिरहेको छु होइन। ए किनभने यो रोडको भएको नि त, मान्छे रोडभन्दा बाहिर गयो भने आमामा ल हेर्नुहोस् त, ओ त्यो केरा, ओइ के हो यो? आम्मा सर्प भनेर लास्टै झन्डै डरले मऱ्यो। आम्मा यस्तो छ है। ल हेर्नुहोस्, हेर्नुहोस् है हाम्रो घर। ए ल नेपालको सुरक्षाकर्मी होइन, तपाईँहरूलाई नढाँटी भन्नु म सुरक्षाकर्मीको हिसाबले यस्तो ठाउँमा बसिबसेको छ है। यो कुकुर पनि के भइरहेछ होइन। ल हेर्नुहोस्, सुरक्षाकर्मी आफै पनि निकै अवस्थामा छ। बाफ्रे आमा आमा यहाँ ल हेर्नुहोस्, मान्छे मर्दैन, खरै हुँदैन मान्छे। ल हेर्नु त, ओ my God, पुरा भड्का छ या यो बस्ती हेर्नुहोस् है। यो चाहिँ सुनसरी खोलाको करामत है साथीहरू। ल हेर्नुहोस् है, यस्तो पानी छिरिसकेपछि मिस्टर रमेश राईको हालत के होला। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यो सुनसरी खोला पसिरहेको छ साथीहरू। ल आमामा हेर्नुहोस् त, डाँडैमा मेला लागेको। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ओ my God, पुरै डुबान। ग्यास सिलिन्डर बगाइदिइहाल्छ है साथीहरू, ग्यास सिलिन्डर यसरी बाँध्ने। हरि भाइ, ओहो सुमन भाइ, बुलेटको गङ्गैको रुममा राखेको छ यार। लु यो गाडी निकालौँ हरि भाइ हिसाबको।